नेपाल सरकारको अहिले रक्षा मन्त्री को हुनुहुन्छ? रक्षा मन्त्रीलाई तपाईँले बोलाइदिनुपर्छ। उहाँलाई म प्रश्न सोध्न चाहन्छु। यो सुस्ता भन्ने ठाउँमा भारतीय पक्षको एसएसबी भन्छ क्यार, सशस्त्र सीमा बल जो छ, त्यो सीमा बल आएर चाहिँ नेपाली दाजुभाइहरूलाई हप्की धप्की गर्दै गरेको र नेपाली दाजुभाइ चाहिँ आफ्नो भूमिको लागि निहत्था त्यहाँनिर लड्दै भिड्दै गरेको अवस्थाको भिडियोहरू सार्वजनिक भएका छन्। त्यसतर्फ नेपाल सरकारले, रक्षा मन्त्रीले, प्रधानमन्त्रीज्यू त आउनुहुन्न, रक्षा मन्त्रीज्यू हुनुहुन्छ भने खोजेर तपाईँले ल्याइदिनु पर्यो। हामी यहाँ प्रश्न सोध्न चाहन्छौँ उहाँलाई, हाम्रो नेपाली सेना चाहिँ सिमानामा जानै नहुने त्यस्तो के कसम खाएर बसेको रहेछ? नेपाल सरकारले सिमानामा पठाउनु, चियाउनु पनि पठाउन नमिल्ने खालको, अवलोकन गर्न पठाउन पनि नमिल्ने खालको के चाहिँ करार गरेको रहेछ? कि त त्यो करार पत्र, त्यो सन्धि यहाँनिर देखाइदिनु पर्यो हामीलाई। सार्वभौम संसद, हामी सबै सार्वभौम सांसदहरू जान्न चाहन्छौँ, बुझ्न चाहन्छौँ। सूचनाको हक होइन, संविधानको धारा 27, हामीलाई तपाईँको चाहिँ के अरे जानकारी होस्। अन्यथा त्यसरी चाहिँ सुरक्षा बिनाको सिमाना, खुल्ला सिमाना जसले पनि मिच्छ, आज यति मिच्यो उति मिच्यो भनेर भनिरहेका छौँ हामी। यो पचासौँ वर्ष, सयौँ वर्षदेखि मिचिँदै आएको छ। त त्यो सिमानामा हामीले सुरक्षा फौज किन पठाउँदैनौँ? गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ, उहाँले पनि विशेष समय लिएर उत्तर दिए हुन्थ्यो है। कसरी चाहिँ हाम्रो देश चलिरहेको छ? हामी यहाँनिर बजेटका कुरा गरिरहेका छौँ, बिवाइडीका कुराहरू गरिरहेका छौँ, संसदीय छानबिन समितिका कुराहरू गरिरहेका छौँ। यो भनेको हाम्रो भित्रको कुरा हो, आन्तरिक कुरा हो, महत्त्वपूर्ण छन्, तर दोस्रो प्राथमिकतामा पर्छ त्यो। पहिलो प्राथमिकता भनेको हाम्रो सिमाना नै हो। त्यो सिमानामा हामीले चाहिँ किन ध्यान दिएनौँ? हाम्रो भूगोल बिनाको, माटो बिनाको देश हुन्छ र, सम्भव छ र? यो प्रश्न गर्न चाहन्छु म आज सभामुख महोदय मार्फत नेपाल सरकारलाई। 3 करोड नेपालीले चाहिँ नि जान्न चाहेको छ, कारण के हो? हामीले हाम्रो सिमानामा नेपाली सेनालाई लान नमिल्ने कुरा के रहेछ? कहाँ हामीले के सन्धि गरेका छौँ त? हामीलाई जान्नु तपाईँको चाहिँ के अरे पर्यो। अब हामी जान्न चाहन्छौँ। सभामुख महोदय, सिमाना जोगाउनुभन्दा ठुलो कुरो छैन अरू कुराहरू। त्यसो भएको कारणले यो सिमानाप्रति गम्भीर बन्नुपर्छ। रक्षा मन्त्रीज्यूलाई तपाईँले रुलिङ गरेर यहाँ ल्याइदिनु पर्यो। हामी दुई चारवटा प्रश्न सोध्न चाहन्छौँ र यो विभिन्न खालका चाहिँ के अरे आरोपहरू आइरहेका छन्। अब ती आरोपहरू सबै पुष्टि हुन पनि सक्छन्, नहुन पनि सक्छन्, तर सरकारलाई लागेको आरोपलाई छानबिन गर्नका लागि चाहिँ संसदीय छानबिन समिति गठन गर्नुपर्छ भन्ने माग हामी राख्दछौँ। मन्त्रीज्यूहरूलाई आरोप लागिसकेपछि उहाँहरूकै मातहतका कर्मचारीहरूले छानबिन गरेर त्यो प्रतिवेदनमा के आयो भन्ने कुरा पनि सार्वजनिक नहुनु त्यो दुःखद छ। त्यो खालको चलनको पनि अन्त्य गरौँ। पक्कै पनि यो देश बनाउनका लागि, देश परिवर्तन गर्नका लागि भनेर आएका छौँ। सबैभन्दा पहिला आफूले आफैलाई परिवर्तन गर्नुपर्छ भन्छु म। अघिल्लो शपथ ग्रहणको दिन पनि हामी 12 मिनट 46 सेकेन्ड ढिलो थियौँ भने आज 16 मिनट 55 सेकेन्ड हामी ढिलो भएका छौँ। जनताले हामीलाई यसरी ढिलो गर भनेर यहाँ पठाएको हो जस्तो मलाई लाग्दैन। त्यसो भएको कारणले प्रत्येक मिनटको महत्त्व यो सदनले बुझोस्, सरकारले बुझोस्, हामी सबैले बुझौँ। नेपाली हो, नेपाली समय हो। 2 बजीको बैठक 3 बजी जाँदा पनि हुन्छ, 4 बजी जाँदा पनि हुन्छ, जे गर्दा पनि नेपाल हो, नेपाली हो भन्ने खालको जुन भाष्य हामीले मनमा लिएर बसेका छौँ, यही सबैभन्दा मुख्य कारण हो हामीले उन्नति गर्न नसक्नुको। त्यसो भएको कारणले गर्दाखेरि सभामुख महोदय मार्फत म सम्पूर्ण सदन, सरकार सबैलाई ध्यान आकर्षण गराउन चाहन्छु। आउँदा दिनमा हामी बैठक सुरु हुनुभन्दा थोरैमा पनि 5 मिनट अगाडि उपस्थित हुनुपर्छ। म यो माग राख्न चाहन्छु। हामी विभेदको अन्त्य गर्छौँ भनेर यहाँ भनिरहेका छौँ। भर्खरै पनि पूर्ववक्ता माननीयज्यूहरूले थुप्रै कुराहरू राख्नुभयो, आफ्नो मनको कुराहरू।
तर यहाँ यही सदनभित्र पनि विभेद भइरहेको छ। सत्ता पक्षले 30 मिनट बोल्दा पनि हुने, 40 मिनट बोल्दा पनि हुने, प्रतिपक्षले अलि सानोले होइन 3 मिनटमा सकिहाल्नुपर्ने, 2 मिनटमा सक्नुपर्ने। हामी पनि जनताले चुनेर पठाएका जनमत प्राप्त जनप्रतिनिधि हौँ। त्यसो भएको कारणले गर्दाखेरि हामीले आफ्ना क्षेत्रका आवश्यकताहरू, आफ्ना तपाईँको चाहिँ के अरे मागहरू राख्नका लागि प्रशस्त समय दिनुपर्दछ। त्यो खालको सदन हामीले बनाएर हामीले त्यो खालको सदन अभ्यास गर्नुपर्दछ भन्ने माग राख्न चाहन्छु। म आफ्नो मनको कथा म यहाँ गाउन चाहन्न। अब मेरो आफ्नो मन्तव्य राख्नुभन्दा पनि सरकारले कसो गर्नुपर्ने हो त, हिजो इतिहासमा हामीले के गर्यौँ, कसले के गर्यो, कुन नेताले के गर्यो, कतिको तपाईँको हामीले सङ्घर्ष गर्यौँ, के के गर्यौँ भनेर न आवश्यक छ जस्तो मलाई लाग्दैन। हामी के गरिरहेका छौँ आज र भोलि के गर्ने हो भन्नेतर्फ सरकारले आफ्नो नीति तथा कार्यक्रम बनाउँदाखेरि यस्ता कुराहरूलाई पनि समावेश गरोस् भनेर चाहिँ म यहाँ जनताको मागहरू, राष्ट्रिय स्वाधीनताको, हाम्रो सम्प्रभुताको, जनताले चाहेका कुराहरू के कस्ता छन् त भन्ने कुरा म बुँदागत रूपमा वाचन गर्न चाहन्छु। पृथ्वी रहन्जेलसम्म यो देश रहिरहनुपर्छ, हाम्रो देशको चन्द्र सूर्य अङ्कित झन्डा रहिरहनुपर्छ। त्यो मान्यता हामी राख्दछौँ, श्रम संस्कृति पार्टीले त्यो मान्यता राख्दछ। त्यसो भएको कारणले गर्दाखेरि देशको स्वाधीनता, भूराजनीतिक सन्तुलन र असंलग्न परराष्ट्र नीतिलाई बचाइराख्न सैन्य रणनीति उद्देश्यका साथ सुरु गरिएको असमान राष्ट्रघाती व्यापारिक सन्धि सम्झौता एमसीसीलाई खारेज गर्नुपर्दछ भनेर म माग गर्न चाहन्छु। 2 नम्बरमा सीमावर्ती क्षेत्रमा छिमेकी मुलुकहरूले गरिरहेको गतिविधिलाई सक्रिय रूपमा नेपाल सरकारले निगरानी राख्नुपर्दछ र संयुक्त राष्ट्र सङ्घ लगायतका निकायहरूमा गएर हाम्रो देशका 4 किल्ला कति हो त हाम्रो भूगोल भन्ने सिमाना यकिन गरेर सिमानाको रक्षार्थ नेपाली सेनालाई खटाउनु पर्दछ भन्ने म माग राख्न चाहन्छु। नेपाली जनताले यो माग राखेको कुरा म जानकारी गराउन चाहन्छु। जनताले सोझै चुन्न पाउने प्रत्यक्ष कार्यकारीको चुनाव गर्नेतर्फ सरकारको नीति तथा कार्यक्रम अगाडि बढोस्। यदि सरकारले 2/3 नजिकको सरकारले त्यो कुरा अगाडि सार्छ भने त्यसमा हामी सबैले सहयोग गर्नुपर्दछ। नम्बर 4, जेनजी आन्दोलनमा डिस्कोर्ड चलाएर जेनजी बालबालिकाहरूलाई स्कुल ड्रेसमा आन्दोलनमा बोलाउने, शान्तिपूर्ण आन्दोलनलाई भड्काएर हिंसात्मक बनाउने, आन्दोलनमाथि अन्धधुन्द गोली चलाएर दमन गर्ने, 23 गतेको घटना घटाउने, साथै 24 गते सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत जस्ता सरकारी भवनहरू जलाउने कृत्य गर्ने मान्छेहरूलाई पनि तपाईँको चाहिँ के अरे कारबाहीमा ल्याउनका लागि उच्चस्तरीय छानबिन समिति आयोग गठन गर्नका लागि हामी माग गर्दछौँ। 5 नम्बर, सम्पत्ति छानबिन तथा शुद्धिकरण अभियान सुरु गर्नुपर्दछ। सबैभन्दा पहिला अहिले सरकारमा रहेका मन्त्री परिषदका सम्पूर्ण मन्त्रीहरू, सांसदहरू, हामी सबैजना सबैको तपाईँको चाहिँ के अरे हाम्रो सम्पत्ति छानबिन हुनुपर्दछ। हामीबाट सुरु गर्नुपर्दछ त्यो चिज, किनभने हामी नियम कानुन बनाउने भने हामीबाटै त्यो कुरा लागू भएर जानुपर्दछ। हामीले बनाएको नियम कानुनले अरूलाई मात्रै ठ्याङ्ग्रोमा कस्ने खालको व्यवहार हामीले गर्नु हुँदैन भन्ने माग राख्दछु। शिक्षालाई जीवनोपयोगी बनाउनु पर्दछ। उत्पादन, निर्माण र आविष्कारसँग जोड्नु पर्दछ शिक्षालाई। शिक्षा भन्ने बित्तिकै कथा पढ्ने विषयवस्तु होइन, त्यो भन्ने बित्तिकै उत्पादन, निर्माण र आविष्कारसँग जोडिनु पर्दछ भन्ने हाम्रो माग हो। त्यसतर्फ सरकारले ध्यान दियोस्। हप्तामा 3 दिन मात्रै थ्योरी पढ्दाखेरि हुन्छ, 4 दिन विद्यार्थीले उत्पादन, निर्माण र आविष्कारसँग जोडेर क्रियाकलापहरू गर्न सक्नुपर्दछ। त्यो खालको जीवनोपयोगी शिक्षा लागू गरिनुपर्दछ भन्ने हामी माग राख्दछौँ। 7 नम्बरमा खेतीबारीको समस्या हल नगरी देशको आर्थिक समस्या हामीले सुल्झाउन सक्दैनौँ, आर्थिक उन्नति हुन सक्दैन। त्यसो भएको कारणले कृषिमा देखिएका समस्याहरू पहिचान गर्ने र समस्या हल गर्ने सबै खालका तपाईँको प्राविधिक उपायहरू अपनाउने काम गरिनुपर्दछ भन्ने ध्यान आकर्षण गराउन चाहन्छु। नम्बर 8 मा कम्तीमा एक पालिकामा एउटा उद्योग हुनुपर्दछ, एक परिवारमा एकजना रोजगार हुनुपर्दछ। त्यो खालको नीति हामीले अपनाउनु पर्दछ। बन्द गरिएका उद्योगहरूलाई पुनः सञ्चालन गर्ने साथै नयाँ उद्योगहरूको स्थापना गर्ने नीति तथा कार्यक्रम सरकारले ल्याउनु पर्दछ भन्ने ध्यान आकर्षण गर्न चाहन्छु। 9 नम्बरमा जनताको सेवा सुविधा, विकास र समृद्धिमा सार्वजनिक हितका लागि प्राकृतिक स्रोत साधनहरूलाई प्राकृतिक स्रोत साधन ढुङ्गा, गिटी, माटो, खोला नाला, खानी खनिज, वन जङ्गल जस्ता स्रोत साधनका सदुपयोग गर्न पाउने गरी सहज किसिमको चाहिँ नियम कानुन बनाउनु पर्दछ। कहीँ कतै हामी हुन्छ म सक्छु अब र यी सम्पूर्ण स्रोत साधनलाई परिचालन गरेर चाहिँ हाम्रो देशलाई समृद्ध बनाउनतर्फ हामीले ध्यान दिनुपर्दछ भनेर भन्न चाहन्छु। म यहाँ शुभकामना मात्रै दिनुभन्दा सरकारको नीति तथा कार्यक्रमको कुन दिशामा जानुपर्दछ भन्ने एउटा सल्लाह, सुझाव र प्रस्ताव प्रस्तुत गर्न चाहन्छु। प्राकृतिक संरक्षण गर्नुपर्दछ, संस्कृतिको प्रवर्धन गर्ने र प्रवृत्तिको विकास गर्ने नीति सरकारले लियोस्। सुशासनका निम्ति भ्रष्टाचार तपाईँको चाहिँ अन्त्य गर्ने, निष्पक्ष, मितव्ययी, पारदर्शी, जवाफदेही, दूरदर्शी, परिपक्व र दीर्घकालीन कामहरू गर्नेतर्फ सरकार अगाडि बढ्नुपर्दछ। देशभरि शान्ति सुव्यवस्था कायम गर्नका लागि आवश्यक उपायहरू अपनाउन जरुरी छ। खानेपानी, स्वास्थ्य, शिक्षा, सडक, बिजुली बत्ती जस्ता आधारभूत आवश्यकताहरू परिपूर्ति गर्नतर्फ हाम्रो ध्यान जानुपर्दछ। राम्रोसँग अध्ययन नगरी हतार हतार सरकारले ल्याएका कार्यक्रमहरू लागू गर्नु हुँदैन। कुनै निर्णय गर्नु अघि तपाईँको प्रतिपक्षी दलहरूसँग सल्लाह गरेर सबै पक्षको उचित सल्लाह लिएर चाहिँ सरकार अघि बढे, निर्णय गर्दै पछि हट्नुपर्ने नियतिबाट होइन सरकार बच्न सक्दछ। अहिले भर्खरै वृद्ध भत्ता, विद्यार्थी सङ्गठन, ब्रिज कोर्स जस्ता सम्बन्धमा निर्णयहरू जुन गरिएको छ यसलाई पुनर्विचार गरियोस् भन्न म चाहन्छु। वृद्ध भत्ता जस्तो समय, वृद्ध भत्ताको समयको मापदण्डलाई जुन फेरबदल गर्ने भन्ने कुराहरू आएको छ कार्यसूचीमा, त्यस्ता कुराहरूमा सरकारले ध्यान दिएर मात्रै अगाडि बढ्दाखेरि राम्रो हुन्छ भन्ने माग राख्दछु। सुकुम्बासी भन्दै नागरिकको बासको अधिकारलाई खोज्दै डोजर चलाउने, राज्य आतङ्क फैलाउने चलनको अन्त्य गरियोस्, म त्यो भन्न चाहन्छु। जनताको घर टहरा भत्काउनु हुँदैन, विस्थापन होइन व्यवस्थापनको नीति सरकारले लागू गरेर अगाडि बढ्दाखेरि सबैलाई राम्रो हुनेछ। दशकौँदेखि बस्दै आएका भूमिहीन सुकुम्बासीहरूको स्वामित्व दिने गरी लाल पूर्जाको व्यवस्था गरोस् भनेर पनि म भन्न चाहन्छु। किसान मजदुर सुकुम्बासीका समस्या पहिचान गरी समाधानको पहल गर्ने,
मान्यज्यू, समय सिद्धियो।
धनीको मात्रै होइन गरिबको पनि हो यो देश भन्ने खालको आभास हामीलाई हुनुपर्दछ र जनतालाई पनि त्यो आभास भएको हुनुपर्दछ। त्यसतर्फ सरकारले काम गरोस् भन्ने म अनुरोध गर्न चाहन्छु। उपत्यका बाहिर पनि नेपाल छ भन्ने कुरा हामीले व्यवहारबाट जनाउनुपर्छ। यो काठमाडौँ उपत्यका मात्रै नेपाल हो भन्ने किसिमले सबै विकास चाहिँ यहाँभित्र मात्रै थोपार्ने किसिमको चाहिँ विकास हुनु हुँदैन भनेर म ध्यान आकर्षण गर्न चाहन्छु। सबै खाले विभेदको अन्त्य गरिनुपर्दछ। भुप्पू गोर्खा सैनिकहरूको समान पेन्सनका लागि नेपाल सरकारले आवश्यक सबै खालका पहलहरू गरोस्। नेपाल सरकारले गरेको सन्धि मार्फत चाहिँ गएका भुपू गोर्खाहरूलाई नागरिकता कायम राखेर चाहिँ उहाँहरूलाई एउटा नागरिकको दर्जामा राख्ने नियम, त्यो खालको चाहिँ नीति हामीले अवलम्बन गर्नुपर्दछ भनेर ध्यान आकर्षण गराउन चाहन्छु। खेतबारी बाँझो राखी आकाशतिर हेर्दा डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो। हामीले माटोलाई फोहोर भन्यौँ, माटो ढुङ्गा ए यस्तो त्यो खालको तपाईँको चाहिँ के अरे भाष्य खडा गरेर अगाडि बढ्यौँ भने भोलि हामी आत्मनिर्भर बन्न सक्दैनौँ। यो काठमाडौँ भ्यालीभित्र नाकालाई बन्द गरिदिउँ त 2 दिन भात खानु नपाएर तरकारी खानु नपाएर हामी यो ठाउँ छोड्नुपर्ने स्थिति हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि कृषिको कार्यक्रममा धेरै जोड दिनुपर्छ। चेतनाको विकास नगरिकन विकास हुँदैन भन्ने मलाई मेरो बुझाइ छ। चेतना नै सबैभन्दा ठुलो विकास हो। सबै खाले विकासको बिउ र मूल जरा नै हो चेतना। सही र गलत बीचको फरक छुट्याउन सक्ने, र सहीको पक्षमा आफूलाई उभ्याउन सक्ने गुण नै चेतना हो। त्यो चेतनाको विकासका लागि चाहिँ हामीले के सोचेका छौँ? चेतनाको विकास नहुँदाखेरि विनाशहरू भइरहेका छन्। त्यसो भएको कारणले हामीले त्यो सफ्टवेयरको पाटोलाई पनि, सामाजिक सफ्टवेयरको पाटोलाई पनि ध्यान दिउँ, एआईको कुरालाई मात्रै ध्यान नदिउँ। हामीले हाम्रो समाजलाई नैतिक बनाउँदैछौँ या अनैतिक बनाउँदैछौँ, मर्यादित बनाउँदैछौँ या अमर्यादित बनाउँदैछौँ भन्ने बारेमा पनि हामीले बुझ्न जरुरी छ। आर्थिक, सामाजिक, सांस्कृतिक, भौतिक सबै कुरा, सबै खालका विकासको जरा भनेको चेतना नै हो। त्यो चेतनाको विकासतर्फ पनि हामी जानुपर्छ, त्यो नीतिमा पनि हामी चाहिँ लाग्नुपर्छ भन्ने मलाई लाग्छ। हामी विपद व्यवस्थापनको बारेमा पनि मैले त्यहाँ नीति तथा कार्यक्रममा हेरेँ, तर त्यहाँ अत्यन्तै थोरै मात्रै उल्लेख गरिएको छ। विपद व्यवस्थापनमा हामी अत्यन्तै तपाईँको चाहिँ के अरे पछि छौँ। अहिले यहीँ नै पनि भूकम्प आयो भने के गर्ने भन्ने बारेमा हामीलाई ब्रिफिङ भएको छैन, होइन? यति नै खेर बसिरहेको बेला भूकम्प आयो भने के गर्नुहुन्छ तपाईँहरू? म के गर्ने, मैले के गर्ने, तपाईँहरूले के गर्ने? हाम्रो र्याली पोइन्ट कहाँ छ, होइन? आगो लाग्यो भने यहाँनिर खोइ हाम्रो फायर एक्सटिङ्ग्विसर, ए त्यहाँ देख्दै रहेछ, त्यहाँ पर छ एउटा, होइन? यस्ता विषयहरूमा अब यही संसद भवनभित्रको कुरा मैले गरेको होइन, यहीँभित्रको अवस्था यस्तो छ भने गाउँ गाउँमा कस्तो छ त विपद व्यवस्थापनको कुरा, रेडिनेसको कुरा के छ त हाम्रो? त्यसतर्फ चाहिँ नि अलि थोरै व्याख्या विश्लेषण त्यहाँ भएको छ, त्यसतर्फ पनि ध्यान जाओस् भन्ने सुझाव म दिन चाहन्छु। आर्थिक विकासको कुरा गर्दाखेरि म चाहिँ अलिकति अर्ग्यानिक टाइपको मान्छे। एआईमा राम्रो राम्रो खानाको, राम्रो राम्रो नानाको, लुगाको, होइन, राम्रा राम्रा सहरको नक्सा हामी बनाउन सक्छौँ, तर माटो नछोई उत्पादन हुँदैन। मेरो गीत छ, अन्त गीत त यहाँ गाउन मिल्दैन, वाचन गर्छु। खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो। हामीले माटोलाई फोहोर भन्यौँ, माटो ढुङ्गा ए यस्तो त्यो खालको तपाईँको चाहिँ के अरे भाष्य खडा गरेर अगाडि बढ्यौँ भने भोलि हामी आत्मनिर्भर बन्न सक्दैनौँ। यो काठमाडौँ भ्यालीभित्र नाकालाई बन्द गरिदिउँ त 2 दिन भात खानु नपाएर, तरकारी खानु नपाएर हामी यो ठाउँ छोड्नुपर्ने स्थिति हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि कृषिको कार्यक्रममा धेरै जोड दिनुपर्छ। यो चाहिँ नि आर्थिक विकास यदि हामीले साँच्चै नै गर्ने हो भने हामीले लगाइराखेको लुगा पनि कृषिको तपाईँको कच्चा पदार्थबाट प्राप्त हुने हो, त्यसको प्रशोधित रूप फर्म मात्रै हो यो चिज। त्यसले गर्दा त्यसतर्फ सरकारले ध्यान दियोस् भन्ने म सुझाव दिन चाहन्छु। हामी सबै मिलेर काम गरौँ भन्ने कुरामा मेरो जोड छ। काम गर्दा सानो भइँदैन। 3 करोड नेपालीको 6 करोड हात चलाउनुपर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार समाउनुपर्छ। अब नीतिले मात्रै बन्दैन देश, श्रम र श्रमदान गर्नुपर्छ। अब हामी इक्जाम्पल हो, हामीलाई हेरेर इक्जाम्पल हामीलाई लिएर चाहिँ हाम्रो आउँदो पिँढीले सिक्ने हो। त्यसले गर्दाखेरि हामीले नै काम नगरेको देखिरहँदाखेरि हाम्रो चाहिँ आउँदो पुस्ताले, हाम्रो छोराछोरीले, हाम्रो नाति नातिनीले काम गर्छन् भन्ने मलाई लाग्दैन। हामी मोबाइलबाट निस्केर खेतबारीमा पनि जानुपर्छ, त्यसतर्फ यो सरकारले ध्यान दियोस्, नत्र भने उत्पादन हुँदैन, भोलि हामी गरिबीको भुमरीमा फस्ने नै छौँ। सामाजिक विकासको कुरा गर्दाखेरि समाज भनेकै सहकार्य हो। यहाँ पनि समाज नभएर यस्तो भइराखेको के प्रधानमन्त्रीज्यूलाई हामीले बोलाइराख्नुपर्ने यो किन भएको भन्दाखेरि समाज भनेको सहकार्य अन्तर सम्बन्ध हो। सत्तापक्ष प्रधानमन्त्रीज्यू होइन, उप प्रधानमन्त्रीज्यू, उहाँहरू हाम्रो अभिभावक हुनुहुन्छ। उहाँहरूले हामीले कहिल्यै बोलाउनु भएन, नीति बनाऊ आउनुहोस् न, के छ बजेट बनाऊ आउनुहोस् न भन्नु भएन। हामीले एपोइन्टमेन्ट लिएर भेट्नुपर्ने बाध्यताहरू धेरै छन्, उहाँहरूले पनि बोलाउँदा हुन्छ त, धेरैले बोलाउनु पर्दैन, दलका नेताहरूलाई बोलाउँदा हुन्छ। यदि त्यसो भने अवरोध हुँदैन क्या। हामी एउटै सिस्टमका हिस्सा हौँ। मैले अस्ति पनि भनेको थिएँ, तपाईँहरू एक्सेलरेटर हो भने हामी भनेको ब्रेक मेकानिजम हो। ब्रेक बिनाको गाडी फेल हुन्छ, दुर्घटित हुन्छ। हामीले किन संवाद नगरेको? संवाद नभएरै यस्तो भइराखेको छ। हामीले संवादै गर्दैनौँ, भेट्दै भेट्दैनौँ, एकले अर्कालाई विरोध गर्नुपर्छ भन्ने मनसाय हुन्छ हाम्रो, होइन? ए त्यसलाई किन बोलाउने भन्ने मनसाय हुन्छ हाम्रो। त्यसो भएको कारणले गर्दाखेरि सहकार्य नभएर चाहिँ यो खालको स्थिति भइरहेको छ।
र सामाजिक विकासमा पनि हामीले चाहिँ नि होइन सहकार्य, सहअस्तित्वको कुराहरू, अन्तर्सम्बन्धको कुराहरू होइन, हाम्रो सामाजिक विकास जबसम्म यो देशमा धार्मिक, जातीय, वर्गीय विभिन्न न्युमा होइन हामीले चाहिँ सामुदायिक हिसाबबाट विभेद गरिरहन्छौँ तबसम्म हाम्रो सामाजिक उन्नयन हुन सक्दैन। समाज भनेको एकमुष्टता हो। तपाईँ म बिना अधुरो, म तपाईँ बिना अधुरो। हामी नेपाली, त्यो एउटा गीत पनि छ होइन, 3 करोड नेपालीको एकमुष्टता नै नेपाली समाज हो। त्यो नेपाली समाज बन्नलाई के कुराले रोकिरहेको छ? ती विभेदजन्य कुराहरूलाई आज हामीले हटाउनुपर्छ। त्यसतर्फ पनि हाम्रो नीति तथा कार्यक्रम उन्मुख होस्। सुशासन र शान्ति सुरक्षाको कुरा हामी गर्छौँ। लोभले चोर्नेलाई कारागार, भोकले चोर्नेलाई रोजगार, यो नीति हामीले अपनाउनुपर्छ। लोभले चोर्ने मान्छे पनि छ समाजमा, लोभले चोर्नेलाई कारागारमा खाँद्नुपर्छ, तर भोकले चोर्नेलाई रोजगार दिनुपर्छ। भोकले पनि चोरिरहेको होला नि त यहाँ मान्छे। जबसम्म हामीले चाहिँ आर्थिक उन्नति गर्दैनौँ, जबसम्म हामीले सबैलाई रोजगारी दिने, सबैलाई यही देशमा चाहिँ गरी खाने वातावरण बनाउँदैनौँ, तबसम्म अपराधहरू भइरहन्छ, बाध्यताले अपराध भइरहन्छ, बाध्यताले मान्छेले चोरिरह होला। त्यसो भएको कारणले गर्दाखेरि शान्ति सुरक्षाका लागि हामीले यदि सोच्ने नै हो भने उत्पादनमा जानुपर्छ। माटो नछै उत्पादन हुँदैन। उत्पादन नहुनु भनेको औद्योगिकरण नहुनु हो। हामीले मोबाइलमा मात्रै इन्डस्ट्री हेरेर हुँदैन। अहिले दिनभरि यहाँ हामी भाषण गर्छौँ, अनेक परी भन्छौँ, एकछिन भोक लाग्छ, भोक लागिसकेपछि किसानले उत्पादन गरेको भात खानुपर्छ। अनि त्यो किसानको लागि चाहिँ हामीले कति पैसा छुटाउँदैछौँ त? म प्रश्न गर्न चाहन्छु सरकारलाई। जबसम्म किसान र मजदुरको हकमा हामीले बजेट विनियोजन गर्दैनौँ राम्रोसँग, तबसम्म देशको उन्नति आर्थिक रूपमा हुँदैन। त्यो माथि माथि मात्रै हुन्छ, जराबाट हुन सक्दैन। शिक्षाको क्षेत्रमा मैले एउटा सुझाव दिन चाहेको छु, शिक्षा मन्त्रीज्यूलाई पनि भेटेर मैले सुझाव दिन चाहेको छु। पहिलो सदनको पहिलो बैठकदेखि नै मैले चाहिँ भनिरहेको छु, पढाइ होइन शिक्षा, गराइ हो। What we read in the books is not education, what we do in life is education in fact. तर हामीले हाम्रो पुर्खा होइन दाउराको भारी बोकेर, घाँसको भारी बोकेर, नुन र तेलको भारी बोकेर जीवन बिताउनु भयो। आज हामी किताबको भारी बोकेर जीवन बिताइरहेका छौँ। भरिया चाहिँ सेम भरिया नै हो हामी। त्यसो भएको कारणले गर्दाखेरि होइन सातै दिन थ्योरी किताब पढिरहनुपर्छ भन्ने कुरामा के अरे त्यसमा म त्यो मेरो सहमति छैन। अरूले लेखेको किताब पढ्दैमा हामी विद्वान भइँदैन पनि। 3 दिन मात्रै किताब पढ्ने, 4 दिन उत्पादन, निर्माण, आविष्कार, सृजना, कला, खेलकुद यसमा लगाउनुपर्छ विद्यार्थीलाई। त्यसतर्फ चाहिँ नि त्यो खालको चाहिँ नि शिक्षा नीति हामीले अख्तियार गर्नुपर्छ भन्ने महत्त्व गर्न चाहन्छु। स्वाधीनताको विषय गर्छौँ हामी, स्वाधीनता स्वाधीनता भनिरहन्छौँ, तर वास्तवमा जबसम्म हामी आर्थिक रूपमा स्वाधीन बन्न सक्दैनौँ तबसम्म हामी स्वाधीन बन्न सक्दैनौँ। आर्थिक स्वाधीनता नै वास्तविक राजनीतिक स्वाधीनता पनि हो। हामी आफै स्वावलम्बनको बाटोमा हामी आफै स्वाभिमानी स्वावलम्बी बन्नका लागि के खालको नीति हामीले अख्तियार गर्ने हो त? त्यसतर्फ पनि सरकारले स्पष्ट रूपमा नीति ल्याउनुपर्छ, कार्यक्रम ल्याउनुपर्छ। यो सुझाव दिन चाहन्छु। प्रकृति, संस्कृति र प्रविधि। प्रकृतिलाई संरक्षण गरौँ, संस्कृतिलाई सम्वर्धन गरौँ, प्रविधिलाई प्रवर्धन गरौँ। यो तिनवटा कुरा नै हाम्रो जीवन हो, हाम्रो बुझाइ चाहिँ त्यो छ। त्यसले गर्दाखेरि प्राकृतिक रूपमा हामी माटो माटो भन्छौँ, हुन त हामी त अब माटै अब धेरै त्यो भन्न मिल्दैन यहाँ होइन। माटो बचाउने कार्यक्रम चाहिँ हाम्रो के छ त? नीति तथा कार्यक्रममा केही पनि छैन। प्रत्येक साल करोडौँ अरबौँ टन माटो बगेर गइराखेको छ। पहिरो मात्रै पहिरो मात्रै, जता हेऱ्यो पहिरो, जता हेऱ्यो। त्यो पहिरो रोकथाम गर्नका लागि जनचेतनाबाट, चेतना नै फेरि विकासको मूल हो भनेर अघि भनिसकेँ, जनचेतना पो फैलाउने हो कि जङ्गलैभरि डढेलो लगाइराखेको छ, त्यो डढेलो अज्ञानवश मान्छेले लगाइराखेको हुनसक्छ। वृक्षारोपण सम्बन्धी के कार्यक्रम छ? केही पनि छैन। त्यसले गर्दाखेरि प्रकृतिलाई संरक्षण गरौँ सुरुमा, त्यसतर्फ पनि नीति तथा कार्यक्रम आओस्। संस्कृतिको पक्षमा हामी उभौँ, प्रविधिको विकास गरौँ, त्यसतर्फ पनि नीति तथा कार्यक्रम आओस् भन्ने अनुरोध गर्न चाहन्छु। जेनजीको आन्दोलन पश्चात राज्यले युटर्न लियो।
जेनजी भन्ने बित्तिकै युवा पुस्ता, युवा पुस्ताको मनमा के छ त त्यसको कुरा सुन्नका लागि, त्यो पुस्ताको कुरा सुन्नका लागि जेनजी आयोग पो गठन गर्ने हो कि भन्ने सल्लाह म दिन चाहन्छु है। होइन भने फेरि हामीलाई पनि आउटडेटेड भन्ने छन्, त्यहाँ बाहिर बस्ने युवाले हामीलाई पनि आउटडेटेड भन्ने छन्। पहिला त्यही भएको हो, यो त आउटडेटेड हो भनेर चाहिँ नि त्यो आन्दोलन नहोस् भन्न खातिर जेनजी आयोग गठन गरियोस् भन्ने सल्लाह दिन चाहन्छु। धेरै छन् गुनासाहरू, तर गुनासो पोख्ने होइन मात्रै काम गरेर हुँदैन। मैले त्यो नियमावलीमा पनि, नीति तथा कार्यक्रममा पनि हेरेँ मैले, त्यहाँ मैले 22वटा बुँदामा संशोधन गर्नुपर्छ भनेर चाहिँ लेखेर ल्याएको छु। त्यो पनि म यहाँ सभामुख ज्यूलाई म दिइराख्छु। त्यसमा के शब्द हटाउनुपर्छ, के तपाईँको चाहिँ थप्नुपर्छ भन्ने मैले लेखेर राखेको छु। यो विषय चाहिँ म वाचन गर्न चाहन्न। र हाम्रो प्रधानमन्त्रीज्यूलाई फेरि पनि हाम्रो अनुरोध छ, तपाईँ हाम्रो लिडर हो, यो संसदको लिडर हो, सरकारको लिडर हो, होइन, पुरै नेपाली 3 करोड नेपालीको अभिभावक हो। तपाईँ आफ्नो जिम्मेवारीबाट भाग्न पाउनुहुन्न। तपाईँको कारणले गर्दाखेरि यहाँनिर मर्यादा कता कता तलमाथि भइरहेको स्थिति छ। भर्खरै पूर्ववक्ता माननीयज्यूले, धनकुटाबाट आउनुभएको माननीयज्यूले यहाँनिर सभामुखज्यूले भनेको कुरा पनि म मान्दिनँ, 6 मिनट धेरै बोल्छु अथवा यहीँ पर्खिरहन्छु अर्थमन्त्रीज्यूलाई भन्ने हिसाबबाट जानुको कारण चाहिँ के हो भन्दाखेरि सुरुवात चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले गर्नुभएको छ। उहाँ आउनुपर्छ। परम्परालाई विधिलाई मिचेर यो देशमा सुशासन हामीले कायम गर्न सक्दैनौँ, कल्पना गर्न सक्दैनौँ। सुशासन छैन भने विकास हुँदैन, अराजकताले देशलाई निल्छ। त्यसो भएको कारणले म त्यो अनुरोध गर्न चाहन्छु, सबै हामी मर्यादित बनौँ, जिम्मेवार बनौँ। हामी गरिबलाई हेप्छौँ, गरिब बिना देश चल्छ, संसार चल्छ। काठमाडौँमा बसेका गरिबहरूलाई खेदाइहाल्नुपर्छ भन्ने किसिमको नीति अख्तियार गर्यो भने भोलि तपाईँको छैन यहाँ घरहरू बन्छन्, बाटाहरू बन्छन्। के हाम्रो प्रधानमन्त्री अयोग्य र असक्षम बन्नुभएको हो त? यो सरकारको प्रधानमन्त्री छ कि छैन? छ भने प्रधानमन्त्रीले सदनलाई सम्बोधन गर्नुपर्छ कि पर्दैन? जनता सरकारसँग डराएर बाँच्नुपर्ने हो? यही हो त लोकतन्त्र? जनताको जीवधनको सुरक्षा गर्न नसक्ने, सीमा रक्षा गर्न नसक्ने सरकारलाई कसरी सफल सरकार भन्न सकिन्छ? सांसदहरूले उठाएका प्रश्नहरूको सरकार प्रमुखको हैसियतले उत्तर दिनुपर्छ कि पर्दैन? संसदमा उभिएर सांसदहरूको उत्तर नदिनु भनेको जनताका प्रश्नहरूको उत्तर नदिनु भन्ने बुझिन्छ। जनताका प्रश्नको उत्तर दिन नसक्नु भनेको अयोग्यता र असक्षमताको नमुना हो। यहाँ प्रतिपक्षको काम सत्तापक्षलाई खबरदारी गर्ने। हामी एउटा गाडीको कोही गियर जस्तो, कोही एक्सेलेरेटर जस्तो, कोही ब्रेक जस्तो एउटै सिस्टमको अङ्ग हौँ। तर आजको यो हाम्रो बहस पैरवी सुन्दाखेरि को चाहिँ हामी जान्ने होइन, कसले कसलाई धेरै आरोप लगाउन सक्ने भन्ने हिसाबबाट उद्धत भएको जस्तो देखियो। र यहाँ सत्तापक्षको तर्फबाट बोल्नुहुने माननीय गणेश पराजुलीज्यूले बोल्ने क्रममा भरौटे भन्ने शब्द पनि प्रयोग गर्नुभयो र यस्ता शब्दहरू आगामी दिनमा हामीले प्रयोग नगरेको राम्रो, म सबैजनालाई यो अनुरोध गर्न चाहन्छु। मैले हिजो बोल्दै गर्दा पनि केही प्रश्नहरू मैले उठाएका थिएँ। प्रतिपक्षको काम सत्तापक्षलाई प्रश्न गर्नु नै हो, त्यसलाई अन्यथा मान्नु हुँदैन। त्यो प्रश्न नै जनताको प्रश्न हो, जनताको एजेन्डा हो, जनताको सेवा सुविधासँग जोडिएका प्रश्नहरू हुन्। ती प्रश्नहरूलाई मैले अघि भने बोल्ने, सुन्ने, बुझ्ने, स्वीकार गर्ने अथवा अस्वीकार गर्ने, यो प्रक्रियामा लानुपर्छ। हामीले कर्मकाण्डी आयो, बोल्यो, ठिक छ, उसले बोलोस्, म सुन्छु, सुन्दिनँ पनि भन्ने हिसाबबाट होइन। आज पनि यहाँ आधी जति कुर्सीहरू खाली छन्। यो सदनमा आउनु मन लाग्दा आउने, आउनु मन नलाग्दा नआउने भन्ने खालको हो या के हो, यो विषयमा सभामुखज्यूले विचार गर्नुहोला भन्न चाहन्छु। र हिजो मैले पढ्न नभ्याएका प्रश्नहरू, जनताका प्रश्नहरू म आज पुनः निरन्तर गर्न चाहन्छु। यो सरकारको प्रधानमन्त्री छ कि छैन? छ भने प्रधानमन्त्रीले सदनलाई सम्बोधन गर्नुपर्छ कि पर्दैन? सांसदहरूले उठाएका प्रश्नहरूको सरकार प्रमुखको हैसियतले उत्तर दिनुपर्छ कि पर्दैन?
संसदमा उभिएर सांसदहरूको उत्तर नदिनु भनेको जनताका प्रश्नहरूको उत्तर नदिनु भन्ने बुझिन्छ। जनताका प्रश्नको उत्तर दिन नसक्नु भनेको अयोग्यता र असक्षमताको नमुना हो। के हाम्रो प्रधानमन्त्री अयोग्य र असक्षम बन्नुभएको हो त? जनता सरकारदेखि नै असुरक्षित महसुस गरिरहेका छन्। यो बेला जनता सरकारसँग डराएर बाँच्नुपर्ने हो? यही हो त लोकतन्त्र? जनताको जीवधनको सुरक्षा गर्न नसक्ने, सीमा रक्षा गर्न नसक्ने सरकारलाई कसरी सफल सरकार भन्न सकिन्छ? सीमावर्ती क्षेत्रमा छिमेकी मुलुकले गरिरहेको निर्माण कार्य नेपाल सरकारलाई सोधेर गरिरहेको हो या आफू खुसी निर्माण गरिरहेको हो? उदाहरण हामी महाकाली नदीको पारिपट्टिको तटमा भइरहेको निर्माणलाई हामी देख्न सक्छौँ। सरकार किन मूकदर्शक बनेको छ? यसको उत्तर सरकारले सदनलाई अथवा पत्रकार सम्मेलन गरेर जनतालाई दिएको राम्रो। बोल्न नसक्ने भगवानका मन्दिरहरू, गुम्बा, गिर्जाघर र विद्यालयहरू भत्काउनुको कारण के हो? कि यो सरकार निर्जीव सरकार हो जो जीवित जनताका जीवन्त आस्था, मान्यता, संस्कार र संस्कृतिलाई मेटाउन कसम खाएर आएको छ? सरकारले जताततै भत्काएको, तोडेको, फोडेको मात्रै देख्दा जनता आतङ्कित छन्। आज लगानीकर्ता, व्यवसायी निरुत्साहित छन्। व्यवसायीहरूमा आतङ्क फैलिएको छ। देशको अर्थतन्त्र समाप्त गर्ने सरकारी योजना हो कि के हो यो? युवाहरूलाई स्वदेशमै राख्ने भाषणले चुनाव जितेका सरकारको रोजगारी सम्बन्धी के छ त योजना? डोजर आए छाती थाप्ने बाचाले चुनाव जितेकाहरूलाई बाचा पुरा नगरेको आरोपमा मुद्दा लाग्छ कि लाग्दैन? हामीले गरेका चुनाव ताका गरेका प्रतिबद्धताहरू पुरा नगर्दा हामी सबैलाई मुद्दा लाग्नुपर्छ कि पर्दैन? हाम्रो नैतिक धरातल कति बलियो छ? नैतिक धरातलमा हामी उभिन्छौँ या उभिँदैनौँ? समन्वय, सहकार्य र सन्तुलन गुमाएर सरकारले शान्ति सुव्यवस्था कायम गर्न सकेको छैन। देशैभरि जनता आक्रोशित र आन्दोलित छन्। आज आत्महत्या गर्ने सम्मको बाध्यता सरकारले निम्त्याएको छ। अब कसरी शान्ति सुरक्षा कायम गर्छ यो सरकारले? विदेशी ऋण, डोजर, आतङ्क, प्रहरीको लर्को, बुट, लट्ठी र बन्दुक मात्रै देखाएर सरकारले कस्तो खालको सुशासन र विकासको नमुना देखाउन खोजेको? वीरगञ्ज गण्डक चोकदेखि मितेरी पुल, बुटवल, हेटौडा, काठमाडौँका सामाखुसी, सीतापाइला लगायत देशैभरिका स्थानहरूमा बाटोको मापदण्ड भन्दै घर भत्काउँदै आतङ्क फैलाउँदै जनताको निजी सम्पत्तिमाथिको आक्रमण कहिले रोक्छ यो सरकारले? कि सबै घर भत्काएर बालुवाको रासमा देशको विकासको खाका कोर्ने हो? यसको उत्तर हामीलाई चाहिन्छ। दृष्टिविहीनहरूका र असहाय रोगी, अपाङ्गता भएका व्यक्तिहरूका लागि सरकारले के त्यस्तो विशेष योजना अगाडि सारेको छ? नेपाल आफैमा बहुसांस्कृतिक पहिचान बोकेको सांस्कृतिक देश हो। ताप्लेजुङको मुकुमलुङ पाथिभरा देवी दर्शन गराउने न्युमा केबल कार निर्माणको नाममा धार्मिक, सांस्कृतिक र प्राकृतिक सम्पदामाथि केही सीमित व्यक्तिहरूको स्वार्थमा भइरहेको अतिक्रमणलाई किन देखेन यो सरकारले? कहिले रोक्ने त्यो विनाशलाई? आम जनताले तिरेको राजस्व राज्य कोष विकास निर्माण र सुशासनमा लगानी गर्नुपर्ने हुन्छ। सहकारी ठग्नेहरूको जायजथाबाट असुलेर तिर्नुपर्ने पैसा अहिले राज्य कोषबाट सहकारी पीडितलाई तिर्ने निर्णय सरकारले गरिरहँदा सरकार कुन बाटोमा छ आज? हामीलाई उत्तर चाहिन्छ। गाउँलाई विकासका पूर्वाधार नदिएर काठमाडौँ केन्द्रित बसाइसराईका कारण देखिएका अव्यवस्थित बसोबासको समस्यालाई कम गर्न गाउँ केन्द्रित विकासको नीति सरकारले लिएको छैन। त्यो नीति बनाओस् भन्ने सल्लाह पनि दिन चाहन्छु। हामी देश विकासका लागि भनेर यहाँनिर सदनमा धेरै बोलिरहेका छौँ। तपाईँभन्दा म जान्ने, मभन्दा तपाईँ जान्ने भन्ने हिसाबबाट पनि यहाँनिर फर एन्ड अगेन्स्ट कुराहरू भइरहेका छन्। तर मलाई लाग्छ हामीमा के कमजोरी भयो? उत्तरतर्फको छिमेकीले हामीलाई 100-200 वर्ष अगाडि गइसक्यो छोडेर, दक्षिणतर्फको छिमेकीले पनि हामीलाई थोरैमा 80 वर्ष छोडिसक्यो विकासको दौडमा। हामीमा के कमजोरी भयो? मलाई लाग्छ नेपालीमा एउटा समस्या छ, हामी इमान्दार छैनौँ। हामी आजदेखि इमान्दार बनौँ। म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, हामीलाई केही न केही ठग्नु छ, केही न केही छल्नु छ है। एउटा सानो कर्मचारीदेखि लिएर राजनीति गर्ने तपाईँ हामी जस्ता झुटो बोल्नु छ, मौका यही हो भनेर मौकामा चौका हान्नुपर्छ भन्ने हाम्रो मनोविज्ञानका कारणले गर्दाखेरि आज जति नै राम्रो नीति हामीले बनाए पनि, जति नै राम्रो कार्यक्रमको बारेमा छलफल गरे पनि हाम्रो नियत ठिक नभएको कारणले नेपालीले उन्नति गर्न सकेन भन्ने निचोड चाहिँ मेरो हो। त्यसो भएको कारणले गर्दाखेरि बिना स्रोतका सम्पत्ति जोड्ने, भ्रष्टाचार गर्ने, आर्थिक भ्रष्टाचार, नीतिगत भ्रष्टाचारदेखि लिएर अनेक परेका छैन ठगी गर्ने, त्यो ठगीमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न बन्ने, त्यसको तपाईँको प्रतिशोधले त्यसको प्रतिशतले हामीले चाहिँ के अरे आफ्नो जीव पालिराख्नुपर्ने यो चलनको हामीले अन्त्य नगरुन्जेलसम्म यस्ता सदनहरू थुप्रै गठन हुन्छन्, हामी जस्ता सांसद थुप्रै आउँछन् जान्छन्, सरकारहरू बन्छन्, विघटन हुन्छन्, तर हामीले प्रगति गर्न सक्दैनौँ। आज हरेक मान्छेलाई ठग्नु छ यो देशमा, मैले देखेको। त्यसो भएको कारणले गर्दाखेरि यो ठग्ने चलनको अन्त्य नगरिकन, हामी इमान्दार नबनिकन, नीति तथा कार्यक्रमको ठुलो यहाँ बहस भइराखेको छ। पुरानोले बनाएको नीति राम्रो कि नयाँले बनाएको नीति राम्रो? नयाँहरू भन्नुहुन्छ हामीले चाहिँ यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ भन्नुहुन्छ, पुरानाले हामीले गरेको कपी गर्नुभयो भन्नुहुन्छ। तर ती सारा नीतिहरू तबसम्म सार्थक बन्दैनन् जबसम्म हाम्रो नियत सफा हुँदैन, जबसम्म हाम्रो नियत ठिक ठाउँमा आउँदैन। म यहाँहरू सबैजनालाई यो कुरा चाहिँ अनुरोध गर्न चाहन्छु। यहाँ एकले अर्कालाई अपमानित गर्न हामी यहाँ उभिएका होइनौँ। हामी सरकारलाई प्रश्न गर्छौँ, त्यसलाई सरकार पक्षले अन्यथा मान्नुपर्ने, प्रतिवाद गरिहाल्नुपर्ने भन्ने कुरा छैन। हामी सरकारलाई मार्गदर्शन देखाउँछौँ, हामी सरकारलाई यसो गरौँ उसो गरौँ भनेर सल्लाह दिन्छौँ। सरकारले पनि हामी मात्रै जान्ने भन्ने हिसाबले आफ्नै तपाईँको चाहिँ मनको गीतहरू लेखेर नीति तथा नियम कानुनहरू बनाउनु हुँदैन। हामीले दिएका सल्लाहहरूलाई तपाईँहरूले गम्भीर भएर स्वीकार्नुपर्छ। मैले अघि भने हामी यहाँ बोल्छौँ, बोल्नु त बोल्छौँ, त्यसपछि सुनिन्छ कि सुनिँदैन, सुनिन्छ कि बुझिन्छ कि बुझिँदैन, बुझिसकेपछि स्वीकार गरिन्छ कि होइन, कारणसहित स्वीकार गर्नुपर्छ। फेरि त्यत्तिकै साथीले बोल्यो भन्ने हिसाबले स्वीकार्ने पनि होइन, र कारणसहित अस्वीकार पनि गर्नुपर्छ। यस्तो भएको कारणले स्वीकार गर्न सकिएन भन्नुपर्छ। नीति तथा कार्यक्रम बन्दाखेरि होइन प्रतिपक्षी दलसँग छलफल गरिएको छैन, त्यतिकै खाका आयो, वाचन भयो, त्यो वाचन भएका खाकालाई हामीले स्वीकारिदिनुपर्ने अनि भोलि नै तपाईँको चाहिँ उ गरिहाल्नुपर्ने भन्ने हिसाबले हतार हतार कुदेर केही पनि हुँदैन। कुद्दै कुद्दै गरेको काम राम्रो हुँदैन। यो हाम्रो परीक्षा हो। कुद्दै कुद्दै परीक्षा लेख्दा के हुन्छ? त्यो मात्रा पुग्दैन, ह्यान्डराइटिङ राम्रो हुँदैन, बुझिँदैन भन्ने जस्तो कुदेर हुँदैन। हामीलाई हतार त्यस्तो केही पनि छैन। बिस्तार गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न भन्ने कुरा छ। बिस्तारै जाउँ, सरसल्लाह गरेर जाउँ। प्रतिपक्ष भन्ने बित्तिकै सत्तापक्षले भेट्नै नहुने, सत्तापक्ष भन्ने बित्तिकै प्रतिपक्षले चाहिँ भेट्नै नहुने भन्ने हिसाब होइन। तर पनि हामी विवेक प्रयोग गरेर, हामी मान्छे हौँ, मानवता प्रयोग गरेर हामीले चाहिँ के अरे सही र गलत छुट्याउन सक्नुपर्छ। आज यो देशका नागरिक, गरिब नागरिकलाई सुकुम्बासीको नाममा धनी पूर्जा र गरिब पूर्जा है, यसको नाममा चाहिँ तपाईँको चाहिँ एउटा वर्गीय विभेद देखाएर त्यो फोहोर ठाउँमा बस्ने त्यसलाई खेदाइहाल्नुपर्छ भन्ने हिसाबले सरकारले जुन खालको चाहिँ नि होइन उचित व्यवस्थापनको नीति तय नगरिकन डोजर आतङ्क फैलाएको छ, यसको हामी तपाईँको चाहिँ विरोध गर्छौँ। सरकार सचिनुपर्छ। हरेक मान्छेलाई मात्रै नभएर किराकिरी हरेक प्राणीलाई आफ्नो वासस्थान प्यारो हुन्छ, वासस्थान चाहिन्छ होइन। माछाको कुर हुन्छ, चराको गुण हुन्छ, किरा फट्याङ्ग्राको पनि आफ्नो बस्ने ठाउँ हुन्छ भने मान्छे हो नि हामी त। हाम्रो प्रतिष्ठासँग जोडिएको घर 81 राज्यले आएर भत्काइदिँदाखेरि हामीमध्ये कसैलाई ठिक लाग्छ त? तपाईँ हाम्रो मोटर गाडी होला, कसैको बाइक होला, कसैको गाडी होला, ल कसैले आएर चाहिँ अहिले एकछिन यहाँ चोकमा गएर होइन खोसाएर लैजाओस्, तोडफोड गरिदियोस्, जलाइदियोस् त हामीलाई ठिक लाग्छ? एउटा नाथे गाडी त हामीलाई चाहिँ के अरे त्यत्रो प्यारो लाग्छ, हामीलाई ठिक लाग्दैन। त्यसो हुँदाखेरि भन्दाखेरि हामी बसिरहेको हाम्रो सामाजिक प्रतिष्ठासँग जोडिएको हाम्रो वासस्थान, हाम्रो घर, कुनै पनि बानामा नियम कानुन, यस्ता नियम कानुन बनाउनलाई नै हामी यहाँ आएको हो। सबै नियम तपाईँको चाहिँ के अरे ठिक थियो भनेदेखि व्यवस्था परिवर्तन हुँदैन थिए। समय सापेक्ष नियम कानुनलाई परिमार्जित गर्दै लानुपर्छ। तर हाम्रो नियम कानुन बनाउने तपाईँको मुख्य उद्देश्य केन्द्रबिन्दु भनेको मानव केन्द्रबिन्दु भनेको मानवता, मान्छेको सेवा सुविधा हो। हामी गरिबलाई हेप्छौँ, गरिब बिना देश चल्छ, संसार चल्छ? काठमाडौँमा बसेका गरिबहरूलाई खेदाइहाल्नुपर्छ भन्ने किसिमको नीति अख्तियार गर्यो भने भोलि तपाईँको चाहिँ यहाँ घरहरू बन्छन्, बाटाहरू बन्छन्, फोहोर तपाईँको चाहिँ उठाउने काम हुन्छ यहाँ? तपाईँ हामीले गर्ने हो? म त रेडी छु, म त बेल्चा हानेरै आएको मान्छे हो, एनी टाइम एनिथिङ होइन, एनी वर्क। त तपाईँ रेडी हुनुहुन्छ? अहिले नाला सफा गर्न जाउँ भन्दाखेरि यहाँ तपाईँहरू आउनुहुन्छ? हामीले यो सदनलाई सञ्चालन गरिरहँदाखेरि मैले बारम्बार त्यहाँ बसेर एउटा कागजमा देखाइ पनि रहन्छु प्रत्येक दिन जसो। हामी हाम्रो नियमावलीको 15 को 2 नियम लागू गरेनौँ, त्यहाँ हाम्रो असफलता झल्किन्छ। 4 को 1 लागू गरेनौँ, त्यहाँ हाम्रो असफलता झल्किन्छ। संविधानको धारा 77 को 1 ग त्यसलाई पनि हामीले मिचेका छौँ। संविधानको धारा 76 को 10 प्रधानमन्त्री लगायत मन्त्री परिषदका सबैजना संसदप्रति जवाफदेही हुने भन्ने के अरे तपाईँको हाम्रो संसदीय अभ्यासमा त्यो हुनुपर्ने भनेर हाम्रो संवैधानिक व्यवस्था त्यसलाई नै मिचेका छौँ। अब यसरी हामी यहीँभित्र कानुन मिच्दै बस्छौँ भने देशमा हामीले ल एन्ड अर्डर मेन्टेन गर्न सक्छौँ? प्रश्न गर्न चाहन्छु म, सक्छौँ जस्तो मलाई लाग्दैन। त्यसो भएको कारणले गर्दाखेरि हामीले साँच्चै नै यो के अरे संसदको मर्यादालाई कायम राख्ने हो, थितिको शासन, विधिको शासन हामीले लागू गर्ने हो र देशमा समृद्धि र सुख शान्ति, शान्ति सुव्यवस्था कायम गर्ने हो भने हामीले पहिला संविधानको धारा उपधारा अध्ययन गर्नु जरुरी छ अनि त्यो अनुसारको आचरण हामीले गर्नु जरुरी छ। प्रधानमन्त्रीज्यू आफू आउँदा पनि हुने, नआउँदा पनि हुने, खुसी पर्दाखेरि चाहिँ नि यसो म्यासेज लेखेर आउँछु है भनेर तपाईँहरूलाई खबर गर्ने, अनि यहाँ आएर चाहिँ होइन उहाँले जथाभावी बोलिदिएको कारणले आज हाम्रो सिमानामा के भइराखेको छ भन्ने बारेमा हामीले निगरानी राख्नु त छैन, उल्टो के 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 भनिदिएको कारणले हामीले हाम्रो भूमि नै गुमाउनु पर्ने दिन पो आउँछ कि भन्ने पिरले त्यो वक्तव्यलाई हामीले चाहिँ नि सच्याउनुपर्छ भन्ने हाम्रो माग रहिआएको छ। र प्रधानमन्त्रीज्यू यहाँ आएर उहाँले आफ्नो भनाइलाई सच्याउनुपर्छ भन्ने माग विपक्षी दलहरूको रहिआएको छ। यहाँहरू सबैजनालाई अनुरोध गरौँ, भूगोल बिनाको देश हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि भूगोलै छैन भने हामीले कहाँ बादलमाथि देशको कल्पना गर्छौँ त? त्यसले गर्दा सिमानामा भइराखेको अतिक्रमणहरू, महाकालीमा पनि पारी तपाईँको चाहिँ नि भारतीय क्षेत्रमा विभिन्न खालका तटबन्धन, विभिन्न खालका ब्रेकरहरू लगाएर महाकालीलाई चाहिँ नेपालतर्फ मोडिएका कुराहरू, यी कुराहरू पनि मैले चाहिँ नि होइन याद दिलाएको थिएँ जस्तो लाग्छ मलाई यो रोस्ट्रममा उभिएर। त्यतातिर हामीले चाहिँ ध्यान दिनु त छैन, हामी आफैले चाहिँ नि फेरि हामीले चाहिँ नि होइन भारतको भूमि मिचेको छौँ भन्ने हिसाबको अभिव्यक्ति दिने, अनि त्यसले गर्दाखेरि चाहिँ विवाद सिर्जना भएर, राष्ट्रिय विवाद सिर्जना भएर अन्तर्राष्ट्रिय ब्याजेत पनि भइराखेको छ। भर्खरै तपाईँको चाहिँ नि के अरे छिमेकी मुलुकतिरका केही व्यक्तिहरूले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई होइन विभिन्न खालका गाली गलौजहरू गरिराख्नु भएको छ। त्यसो हुँदाखेरि हाम्रो शिर निहुरेको छ या ठाडो छ, हामीले विचार गर्नुपर्छ। सभामुख महोदय, बोल्न पाउने अधिकारलाई यहाँले सुनिश्चित गर्नुपर्छ भन्ने म सुझाव दिन चाहन्छु। म त एकदम धेरै विधिमा जाउँ भनेर सायदै होला यो संसदमा समयमा आउने मान्छे र धेरै जसो चाहिँ तपाईँको चाहिँ हाम्रो नियम उपनियमहरू अध्ययन गरिरहने मान्छे हुँ म। त्यसले गर्दाखेरि मलाई यो नियम त्यो नियम भनेर सिकाइरहनु भन्दा पनि हामीले कुन कुन नियम पालना गरेनौँ त भन्नेतर्फ हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। संविधानको धारा 75 को 1 मा नेपाल सरकार संविधान तपाईँको चाहिँ के अरे को व्यवस्था अनुसार चाहिँ संसदप्रति जवाफदेही भएर काम गर्नुपर्छ भनेर भनिरहेको छ। हामीले पक्कै पनि त्यही संविधानमा टेकेर बोल्नुपर्ने हुन्छ होला, हिँड्नुपर्ने हुन्छ होला। यो सदन, यो सारा कुरा, यो हाम्रो देश नै पनि संविधान अन्तर्गतै चलिरहेको हुनुपर्छ होला। तर स्वयं नेपाल सरकार चाहिँ त्यो तपाईँको धारा 75 को 1 अनुसार नचलेको देख्दाखेरि हामीले कसरी रीतिथिति र विधिको सुशासन हामी कायम गर्न सक्छौँ त? 1 मिनट पनि नलाग्ने बाटोमा हिँड्दै आउँदाखेरि पनि 1 मिनट मात्रै लाग्ने बाटो छ, तर एक महिनादेखि एक हप्तादेखि कराइराख्नुपर्ने प्रधानमन्त्रीज्यू कता हो के हो भनिराख्नुपर्ने। प्रधानमन्त्रीज्यूलाई तपाईँले रुलिङ गरेर ल्याउनुपर्छ, तपाईँको रुलिङ उहाँले पनि मान्नुपर्छ, किनभने उहाँ पनि हामी मध्येकै एकजना तपाईँको चाहिँ यो पार्लियामेन्टको मेम्बर हो। त्यसो भएको कारणले गर्दाखेरि यो विधिबाट सञ्चालन गरौँ भन्ने हाम्रो अनुरोध हो। र मैले दिने जति पनि अभिव्यक्तिहरू हुन्छन्, मेरो मनको गीत गोजीको कुरा होइन, यहाँनिर मैले सुनाउने गर्दिनँ। हाम्रो नियम, हाम्रो चाहिँ नि उपनियम, हाम्रा चाहिँ संविधानका धारा उपधाराहरू के के छन्, कस्ता छन् भन्ने कुराहरूबाट नै हामी नियमित बनाउँ होइन। प्रधानमन्त्री सफल हुँदाखेरि मात्रै यो तपाईँको चाहिँ नेपाल सरकार सफल हुने हो। नेपाल सरकार सफल हुँदा मात्रै हामी सबैजना सफल हुने हो, मेरो देश सफल हुने हो नि। त्यो चिन्ताले गर्दाखेरि, त्यो तपाईँको चाहिँ एउटा राष्ट्रिय स्वार्थ भनौँ न ले गर्दाखेरि प्रधानमन्त्रीलाई हामीले एकाउन्टेबल बनाउनै पर्छ। प्रधानमन्त्री यो तपाईँको चाहिँ के अरे संसदभन्दा ठुलो होइन, यो संविधानभन्दा ठुलो होइन, संविधानको धारा उपधाराभन्दा हामी कोही पनि ठुला छैनौँ भन्ने कुरालाई हामीले एक्का राख्नुपर्छ भन्ने मेरो अनुरोध छ। सीमा रक्षाका लागि यहाँनिर अहिलेको सरकारले को प्रधानमन्त्रीले जे बोल्नुभयो त्यो गम्भीर आपत्तिजनक, त्यो गल्ती हो, राष्ट्रिय गल्ती हो। तर योभन्दा पूर्ववर्ती सरकारहरूले पनि तपाईँको चाहिँ के अरे सीमाको बारेमा खासै चासो दिएको चाहिँ मैले देख्दिनँ। यो देशमा एमाले पनि सरकार चलायो, कङ्ग्रेसले पनि चलायो, माओवादीले पनि चलायो, तर त्यो सिमानामा हामीले नेपाल आर्मीलाई, नेपाली सेनालाई किन लान सकेनौँ? कहिलेकाहीँ यसो निरीक्षणमा जाँदा के बिग्रिन्छ? हामीले सधैँभरि सेनालाई चाहिँ ब्यारेकमा राखिरहन्छौँ, सीमावर्ती क्षेत्रमा कति दुःख छ। आफू बसेको गाउँमा पिलर सरेर आउँछ, के गर्ने गर्ने, हामी त केही कुरा गऱ्यौँ भने लात्ता र बन्दुक देखाउँछ, के गर्ने गर्ने भन्नुहुन्छ। कहिलेकाहीँ सीमावर्ती क्षेत्रतिर, मधेसतिर घुम्छु म, त्यतातिरको पीडा त्यो छ। हामीले हाम्रो सुरक्षा निकायलाई ब्यारेकभित्र मात्रै राखिराख्ने होइन, हाम्रो काठमाडौँभित्र मात्रै, त्यो उपत्यकाभित्र मात्रै राखिरहने हो भने सीमा सुरक्षा कसरी हुनसक्छ? यो सीमा सुरक्षा, सीमा अतिक्रमणको कुरा रासपाको सरकार आएपछि मात्रै सुरु भएको होइन, त्योभन्दा पहिल्यैदेखि थियो। पचासौँ वर्ष, सयौँ वर्षदेखि सीमा अतिक्रमण भइराखेको छ। तर how long to wait, for so long we are doing so wrong भने जस्तो, सो लङ सो रङ। अब हामीले स्टार्ट गर्नुपर्छ। पहिलाकोले गरेन, अब यसपालि पनि नगरौँ होइन। एकजना माननीयज्यूले त मलाई भनी पनि राख्नु भएको थियो होला, तपाईँको पालोमा गर्नु न भन्नुभयो। खोइ त्यो भन्नु मिल्ने शब्द थियो थिएन। गरौँ, आज गरौँ, हिजो गरेनौँ ठिक छ, अस्ति गरेनौँ, त्योभन्दा पहिला पनि गरेनौँ, आज गरौँ न त, आज गरौँ। Let's start, it's late but it's not too late.
मान्य सदस्य,
त्यसले गर्दाखेरि त्यो सिमानाको विषय सबभन्दा गम्भीर विषय हुन्छ, किनभने भूगोल छ भने मात्रै हाम्रो देश रहने हो। यहाँ बजेटका कुराहरू यी महत्त्वपूर्ण छन्, तर सिमानाभन्दा महत्त्वपूर्ण बजेट हुँदैन। एउटा कालो पत्रे बनाउनु, एउटा पुल थाप्नु होइन, एउटा चाहिँ तपाईँको नहर बनाउनु भन्दा ठुलो कुरा हो सीमा रक्षा गर्ने कुरा। र यो सीमा रक्षा गर्ने कुरामा हामी सबैको राष्ट्रिय एकता होस्। यहाँ सत्ता पक्षका चाहिँ सांसदज्यूहरू हुनुहुन्छ, हामी प्रतिपक्षका छौँ, सबैजना एक बनाउन यसमा भन्ने कुरा हो। त्यसका लागि हिजो एउटा चाहिँ नि उपाय स्वरूप एउटा सङ्कल्प प्रस्ताव पेश गरौँ भन्ने हिसाबले पनि मैले चाहिँ नि एउटा होइन आइडिया पनि दिएँ, तर त्यसलाई पनि तपाईँको चाहिँ नि रद्दीको टोकरीमा फालियो या के भयो मलाई थाहा छैन। प्रधानमन्त्रीज्यूले दिनुभएको त्यो सीमासँग सम्बन्धित रेकर्डलाई अभिलेखबाट हटाउनुपर्छ भन्ने माग हो हाम्रो। र यहाँहरूले तपाईँको चाहिँ नि के अरे यो सदनलाई यसको गरिमा बचाइराख्ने हो भने सभामुखज्यूको सबभन्दा प्रमुख भूमिका हुन्छ। सरकारलाई मर्यादित तरिकाले जिम्मेवार भएर चलाउने हो भने प्रधानमन्त्रीज्यूको त्यसपछिको तपाईँको भूमिका रहन्छ, त्यसपछि मात्रै हामी आउँछौँ। यो चिज छ। र यहाँहरूलाई अब यो बोल्न पाउनका लागि हामीले चाहिँ नि के अरे होइन नाराबाजी गर्नु पर्यो है। आगामी दिनमा यस्तो नहोस् भन्दै हाम्रो कारणले, श्रम संस्कृति पार्टीको कारणले यो आजको सदनको कारबाहीमा पर्न गएको अलिकति असुविधा थोरै थियो होला, प्रति हामी चाहिँ नि के अरे क्षमा पनि माग्छौँ होइन। तर सभामुखको तर्फबाट त्यो खालको तपाईँको चाहिँ नि के अरे व्यवहार हामीलाई आगामी दिनमा नहोस्, यसको गरिमा यसरी बचाउनुपर्छ।
किनभने हामी सबैजना यहाँ सार्वभौम छौँ। यहाँ कोही कसैले कसैलाई सिकाउनु पर्ने, कोही मान्छे कोहीसँग कमजोर होइन है। हामी सबैलाई सार्वभौम नेपाली जनताले मत दिएर पठाएको। सङ्ख्यामा हामी 6 जना छौँ होला, तर त्यति मात्रै छौँ त छैनौँ। त्यसले गर्दाखेरि यो कुरा हेक्का रहोस् भन्ने कुरा म चाहिँ नि भन्दै र यो तपाईँको चाहिँ नि के अरे संसदको गरिमा सधैँभरि बचाएर जानुमा चाहिँ नि प्रधानमन्त्रीज्यूको ठुलो भूमिका रहन्छ।